सन्दिप लामिछानेसँग जोडिएकी नाबालिकाको नाम के हो अनि सन्दिप लामिछानेको बारेमा अन्य जानकारीहरू के के छन्? आजको सनसनीपूर्ण रिपोर्ट सन्दिप लामिछाने घटना रिसर्च खण्ड 2 प्रस्तुत छ। कालो किताब रिसर्च ब्युरोले आफ्ना अध्ययन रिपोर्टहरू अब युट्युबबाट समेत प्रसारणको थालनी गरेको छ। यसबेला हाम्रो च्यानललाई सब्सक्राइब गर्ने दर्शकहरूका लागि हामीले आजीवन निशुल्क सेवा दिने निर्णय गरेका छौँ भने पछिल्लो समय जोडिने दर्शकहरूका लागि यो सुविधा सशुल्क गरिनेछ। यो सामान्य जानकारीसँगै आजको प्रस्तुतिको सारांश हेरौँ। सन्दिप लामिछानेका विषयमा प्रहरीको भनाई र कानुनको गम्भीर त्रुटिको खबरले कानुनका ज्ञाताहरूलाई समेत प्रश्न तेर्स्याएको छ। सन्दिप लामिछाने घटनासँग सम्बन्धित कानुनका 5 व्यवस्थाहरू र 10 अन्य व्याख्याहरू एक एक गरेर प्रस्तुत गरेका छौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। घटना घटेको जतिसुकै समयपछि समेत उजुरी लाग्ने अर्थात् हदम्याद नतोकिएका विषयहरू के के हुन् अनि कस्तो कसुरमा कति समयको हदम्याद हुन्छ, कानुनको यो व्यवस्थाका सम्बन्धमा समेत प्रष्ट रूपमा प्रस्तुत गरिएको छ। एक गल्तीले जीवन बर्बाद हुन सक्छ भने कानुनको सामान्य जानकारीले गम्भीर दुर्घटनाबाट बच्न सकिन्छ। जबरजस्ती करणीको आरोप लागेका अन्तर्राष्ट्रिय ख्यातिप्राप्त नेपाली क्रिकेटर सन्दिप लामिछानेमाथि कैयौं कसुरमा मुद्दा चल्ने देखिएको छ। उनीमाथिको यो आरोप पुष्टि भएमा उनले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। कानुनले तोकेरै 18 वर्ष मुनिका केटीहरूलाई नाबालिका भनिसकेपछि शरीर र अन्य कुनै पनि कारणले केटीलाई नाबालिका होइन भनेर कसैले पनि आफ्नो कसुरबाट उम्कन पाउने छैन भनेर कानुनले प्रष्ट रूपमा भनेको छ। हरेक नागरिकले जान्नै पर्ने कानुनका मुख्य मुद्दाहरू प्रस्तुत गरिएको छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। हरेक कालो करतुत पर्दाफास गर्ने कालो किताब रिसर्च ब्युरोको विशेष श्रृङ्खला अन्तर्गत दोस्रो भागमा यहाँहरू सबैलाई स्वागत छ। व्यापक खोजबिन र अनुसन्धानको निचोडलाई हामीले धारावाहिक रूपमा प्रसारण गर्दै आइरहेका छौँ। यसकारण पछिल्ला भिडियोहरू समेत उत्तिकै महत्त्वपूर्ण हुनेछन्। हरेक नागरिकले जान्नै पर्ने कानुनको व्यवस्थालाई अति सरल रूपमा प्रस्तुत गरिएको छ। यस भिडियोलाई लाइक गरी यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै हामीले मुलुकी अपराध संहिता ऐन 2074 कानुनमा गम्भीर त्रुटि समेत फेला पारेका छौँ। करोडौं खर्चिएर वर्षौंसम्म लगाएर बनाइएको यस कानुनमा यस्तो गम्भीर त्रुटि हुनु हास्यास्पद र लज्जास्पद समेत देखिन्छ। यसकारण सम्बन्धित निकायलाई सूचित गराउन समेत यो भिडियोलाई अत्यधिक सेयर गर्नुहुन सादर अनुरोध छ। के हो त्यो गम्भीर त्रुटि थाहा पाउन भिडियोको अन्त्यसम्म हेर्नुपर्नेछ। हामीले हरेक मुद्दा र घटनाको सुरुदेखि अन्त्यसम्म फलोअप रिपोर्टिङ गर्दै आइरहेका छौँ। यसकारण पछिल्ला भिडियोहरू र पुराना रेकर्डहरू समेत हेर्न हामी सँगै रहने प्रयास गर्नुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेका विश्व प्रसिद्ध खेलाडी सन्दिप लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दामा प्रहरीले व्यापक अनुसन्धान थालेको बताएको छ। अहिलेसम्म प्रहरीले के के तथ्य फेला पार्यो त अनि कानुन अनुसार पीडकलाई कस्तो सजाय हुनेछ, पीडितले कस्तो क्षतिपूर्ति पाउनेछ, लामिछाने काण्डसँग सम्बन्धित मात्र होइन हरेक नागरिकलाई बुझ्नै पर्ने महत्त्वपूर्ण कानुनी जानकारी समेत समेटेर विशेष रिपोर्ट प्रसारण गरिँदैछ। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। कालो किताब रिसर्च ब्युरोको रिपोर्ट अब विस्तारमा। पुराना कानुनहरूलाई प्रतिस्थापन गर्दै मुलुकी अपराध संहिता ऐन 2074 विक्रम सम्वत 2074 साल असोज 30 गते प्रमाणित भई कार्यान्वयनमा आएको हो। यस ऐनको परिच्छेद 18 मा दफा 219 देखि 229 सम्म जबरजस्ती करणी सम्बन्धी कसुरमा हुने सजायको व्यवस्था गरिएको छ। ऐनको दफा 219 को व्यवस्था अनुसार 18 वर्षभन्दा कम उमेरकी बालिकालाई सहमतिमै यौन सम्पर्क गरिएको भए पनि जबरजस्ती करणी गरेको ठहर्ने भनिएको छ। पछिल्लो सूचना अनुसार सन्दिप लामिछाने स्वदेश फिर्ता एयरपोर्टबाटै झ्याम यो शीर्षकमा चाँडै नै समाचार बन्ने देखिएको छ। सन्दिप लामिछानेले आफू अब चाँडै नै स्वदेश फर्किएर आरोपको प्रतिवाद गर्ने बताएका छन्। यदि उनी स्वदेश फर्किए भने उनलाई प्रहरीले एयरपोर्टमै गिरफ्तार गर्नेछ। अर्कोतिर उनी आफै नेपाल फर्किएनन् भने पनि नेपाल प्रहरीले इन्टरपोल मार्फत लामिछानेलाई स्वदेश झिकाउनेछ। तर पनि सन्दिप लामिछाने यस कसुरमा निर्दोष ठहरिए भने पनि उनले कति र कस्तो क्षतिपूर्ति पाउनेछन् भन्ने विषय भने गौण मानिन्छ। हरेक नागरिकका लागि कानुनको यो अति महत्त्वपूर्ण जानकारी प्रस्तुत गरिएको छ। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। कानुनको परिच्छेद 18 को व्यवस्था अनुसार नाबालिकामाथि जबरजस्ती करणी गरेको कसुरदार सन्दिप लामिछानेलाई हुने सजाय यस्तो छ। यदि प्रमाणित भयो भने, अन्यथा उनले सजाय भने भोग्नु पर्ने छैन। यदि यो कसुर प्रमाणित भएमा के सजाय हुन्छ त, कानुनमा कस्तो व्यवस्था छ?
नम्बर 1, ऐनको दफा 219 को उपदफा 3 को खण्ड घ को व्यवस्था अनुसार 16 या 16 भन्दा माथि 18 वर्षभन्दा कम उमेरकी जोसुकै स्त्रीलाई करणी गरेमा 10 देखि 12 वर्षसम्म कैद हुने व्यवस्था छ। यस दफाको व्यवस्था अनुसार यदि सन्दिप लामिछानेमाथि लगाइएको आरोप पुष्टि भएमा उनले कम्तीमा पनि 10 वर्ष जेल बस्नुपर्ने कानुनी व्यवस्था देखिन्छ। नम्बर 2, प्रहरीको भनाइ अनुसार सन्दिप लामिछानेले करणी गरेकी नाबालिका उनकी बहिनी समेत हुन्। यसकारण नाबालिका करणी सँगसँगै हाडनाता करणीको कसुर समेत आकर्षित हुने देखिन्छ। यदि यो आरोप पनि पुष्टि भएमा उनलाई थप सजाय हुनेछ। कस्तो अपराधमा के सजाय हुन्छ कानुनको व्यवस्था हेरौँ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 220 मा हाडनाता करणी सम्बन्धी कसुरमा हुने सजायको व्यवस्था गरिएको छ। ऐनको दफा 220 को उपदफा 2 को खण्ड ख को व्यवस्था हेरौँ। एउटा हाँगाको दाजुले बहिनीलाई करणी गरेको ठहरेमा 4 वर्षदेखि 10 वर्षसम्म कैद सजाय र 40,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने भनिएको छ। यद्यपि सन्दिप लामिछानेले जबरजस्ती करणी गरेको भनिएकी नाबालिका उनको कति नजिककी बहिनी हुन् भनेर प्रहरीले खुलाएको छैन। नम्बर 3, 7 पुस्ताभित्रका अन्य बहिनीहरूलाई करणी गर्दा हुने सजाय कस्तो हुन्छ कानुनको व्यवस्था हेरौँ। 7 पुस्ताभित्रका अन्य महिलाहरूलाई करणी गरेमा यस्तो सजाय हुने कानुनी व्यवस्था छ। ऐनको दफा 220 को उपदफा 2 को खण्ड घ को व्यवस्था अनुसार आफ्नो 7 पुस्ताभित्रका जोसुकैलाई करणी गरेमा 3 वर्षदेखि 30,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। नम्बर 4, यस ऐनको दफा 222 को व्यवस्था अनुसार आफ्नो संरक्षण, सुरक्षा र हेरविचारमा रहेकी महिला, किशोरी या नाबालिकालाई करणी गरेमा कसुरमा हुने सजायमा अरू 3 वर्ष कैद थपिनेछ। प्रहरीले जनाए अनुसार सन्दिप लामिछानेकी ती युवती बहिनी रहेको बताइएको छ भने उनी सन्दिप लामिछानेकै संरक्षणमा रहेकी हुन् या होइनन् भन्ने खुलाइएको छैन। यदि उनी सन्दिप लामिछानेकै संरक्षणमा समेत रहेकी बहिनी हुन् भने उनलाई थप सजाय हुने देखिन्छ। नम्बर 5, यस कानुनको अन्य महत्त्वपूर्ण व्यवस्था हेरौँ। ऐनको परिच्छेद 18 को व्यवस्था अनुसार हाडनाता करणी र अप्राकृतिक मैथुनमा बाहेक अरू सबै कसुरमा दोषी ठहरिएमा त्यस्ता व्यक्तिबाट पीडितलाई उचित क्षतिपूर्ति समेत भराउनु पर्ने कानुनी व्यवस्था छ। यसकारण लामिछानेमाथिको आरोप पुष्टि भएमा उनले पीडित नाबालिकालाई आर्थिक क्षतिपूर्ति समेत दिनुपर्ने हुन्छ। नम्बर 6, हदम्याद सम्बन्धी कानुनी व्यवस्था हेरौँ। ऐनको दफा 220 को व्यवस्था अनुसार हाडनाता करणी कसुर गर्ने विरुद्ध जहिलेसुकै उजुरी लाग्ने ऐनको दफा 229 मा उल्लेख छ। त्यसैगरी घटना घटेको 1 वर्षभित्र उजुरी गरिसक्नु पर्ने भनेर ऐनको दफा 229 ले अरू के के व्यवस्था गरेको छ सरसर्ती हेरौँ। ऐनको दफा 219 ले तोके अनुसार 18 वर्षभन्दा तलका नाबालिका या त्यसभन्दा माथिका महिला या स्वयं श्रीमती समेतलाई जबरजस्ती करणी गरेमा पीडितले 1 वर्षभित्र उजुरी गरिसक्नुपर्नेछ। त्यसपछि भने उजुरी नलाग्ने कानुनमा व्यवस्था छ। 2 नम्बर, थुनामा रहेको व्यक्तिलाई कर्मचारीले करणी गरेमा 1 वर्षभित्र उजुरी गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। यस सम्बन्धी व्यवस्था ऐनको दफा 221 मा उल्लेख गरिएको छ। 3, आफ्नो संरक्षण, हेरचाह र सुरक्षामा रहेको व्यक्तिलाई करणी गरेमा पीडितले 1 वर्षभित्र उजुरी गरिसक्नुपर्नेछ। त्यस पछाडि भने उजुरी नलाग्ने कानुनी व्यवस्था छ। यस सम्बन्धमा ऐनको दफा 222 मा उल्लेख गरिएको छ। 4 नम्बर, कार्यालयमा काम गर्ने या अन्य कुनै पनि कारणले आएका महिलामाथि करणी भएमा दोषीलाई 4 वर्ष कैद र 40,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यस घटनालाई पीडितले 1 वर्षभित्र उजुरी गर्नुपर्नेछ। ऐनको दफा 223 मा उल्लेख छ। 5, यौन दुर्व्यवहार गर्नेलाई 3 वर्षसम्म कैद र 30,000सम्म जरिवाना हुनेछ। यो घटनालाई पीडितले 1 वर्षभित्र उजुरी गरिसक्नुपर्नेछ। ऐनको दफा 224 मा उल्लेख गरिएको छ। 6 नम्बर, बालबालिकालाई कसैले पनि यौनजन्य हरकत गरेमा कसुर गर्ने व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। पीडित परिवारले 1 वर्षभित्र उजुर गर्नुपर्ने कानुनी व्यवस्था छ। ऐनको दफा 225 मा उल्लेख छ। 7 नम्बर, कसैलाई पनि जबरजस्ती मैथुन गरेमा 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यस घटनामा पनि 1 वर्षभित्र उजुरी गरिसक्नुपर्नेछ। तर नाबालिगमाथि यस्तो हरकत भएमा नाबालिकामाथि जबरजस्ती करणी गरेको ठहर्ने उल्लेख छ। ऐनको दफा 225मा भनिएको छ। दर्शकवृन्द, आजको भिडियो प्रस्तुत गर्दा गर्दै अलिक लामो भएकाले बाँकी विषयहरू भोलिको भागमा प्रसारण गरिनेछ। भोलिको भागमा अत्यन्तै महत्त्वपूर्ण विषयहरू बाँकी रहेका छन्, जो सन्दिप लामिछाने काण्डसँग सम्बन्धित मात्र होइन, हरेक नागरिकका लागि अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू रहेका छन्। हामीसँगै रहने प्रयास गर्नुहोला।